हेलो साथीहरू, आज चाहिँ मिन्ना नो निहोङ्गो लेसन 6 को भोकाबुलरी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक, सेयर, कमेन्ट साथै च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आउनुहोस् सुरु गरौँ आजको भिडियो।
ताबेमास, ताबेमास भनेको इट, खानु। नोमिमास भनेको पिउनु, ड्रिङ्क। सुइमास भनेको धुम्रपान गर्नु, स्मोक। ताबाको ओ सुइमास भनेको चुरोट धुम्रपान गर्नु। मिमास भनेको हेर्नु, सी। किकिमास भनेको सुन्नु, लिसन। योमिमास भनेको पढ्नु, रिड। खाकिमास भनेको लेख्नु, राइट। खाइमास भनेको किन्नु, बाई। अब यहाँ खाकीमास र खाइमास छ। खाकीमास भनेको लेख्नु, खाइमास भनेको किन्नु। यो उस्तै उस्तै छ तर एउटै होइन। त्यसै गरी तोरीमास भनेको लिनु, खिच्नु, टेक। स्यासिन ओ तोरीमास भनेको फोटो खिच्नु। सीमास भनेको गर्नु, डु. आइमास भनेको भेट्नु, मिट। तोमोदाचिनी आइमास भनेको साथी भेट्नु, साथीलाई भेट्नु। गोहाङ भनेको खाना, पकाएको भात। आशा गोहाङ भनेको बिहानको नास्ता, ब्रेकफास्ट। हिरु गोहाङ भनेको दिउँसोको खाना, लन्च। बान गोहाङ भनेको बेलुकाको खाना, सुपर। पान भनेको अब यो चाहिँ काताकानामा छ, पान भनेको पाउरोटी, ब्रेड। तामागो भनेको अन्डा, एग। निकु भनेको मासु, मिट। साखाना भनेको माछा, फिस। यासाई भनेको सब्जी, भेजिटेबल। कुदामोनो भनेको फलफुल, फ्रुट। ओमिजु वा मिजु, यो ओ भनेको चाहिँ पोलाइट फर्म, मिजु भनेको पानी, वाटर। ओच्या भनेको हरियो चिया, ग्रिन टी। कौच्या भनेको कालो चिया, ब्ल्याक टी। गिउन्यु भनेको दुध, मिल्क। मिरुकु भनेको पनि दुध, मिल्क। जिउसु भनेको जुस। बिरु भनेको बियर। ओसाखे भनेको रक्सी, अल्कोहल। भिजिओ भनेको भिडियो। एइगा भनेको चलचित्र, मुभी। तेगामी भनेको चिठी, लेटर। रेपोत्तो भनेको प्रतिवेदन, रिपोर्ट। स्यासिन भनेको तस्बिर, फोटो। मिसे भनेको गोदाम, पसल। रेसुतोरान भनेको भोजनालय, रेस्टुरेन्ट। निवा भनेको बगैँचा, गार्डन। स्योकुदाई भनेको गृह कार्य, होमवर्क। स्योकुदाई ओ सिमास भनेको गृह कार्य गर्नु, do homework. टेनिसु भनेको टेनिस। साक्खा भनेको फुटबल। साक्खा हो सिमास भनेको फुटबल खेल्नु। हानामी भनेको चेरी फुल, चेरी। हानामी ओ सिमास भनेको चेरी फुल हेर्न जानु। नान्नी भनेको के, कुन। नान भनेको पनि यस्तै हो, के, कति। नानी भनेको पनि के, कुन। इस्योनी भनेको सँगै, एकसाथ। चेत्तो भनेको केही बेर, अलिकति। इचुमो भनेको सधैँ। तोकीदोकी भनेको कहिले काहीँ, समटाइम्स। सोरेखारा भनेको त्यसपछि, आफ्टर that. ए भनेको हजुर, अँ, ठिक छ भने जस्तो। ई देश नै भनेको ठिक छ। वाखारिमासिता भनेको हो र अनि बुझिन भने पनि हो। नान देशका भनेको हो र, यो चाहिँ क्वेसनमा आयो। त्यसै गरी ज्या माता सीता भनेको भोलि भेटौँला, सी you tomorrow.
Minna no निहोङ्गो lesson 6 को भोकाबुलरी चाहिँ यति नै छ। हामी फेरि मिन्ना नो निहोङ्गो लेसन 6 को रेन्चु बीमा भेट्नेछौँ। भिडियोलाई लाइक, सेयर, कमेन्ट साथै च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।